हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
के गर्ने तिहार चाहिँ त मजाले घरमा रङ लाएर टल्लक्क टल्काउनु पर्छ भन्नु मन लाग्थ्यो। अब मन मात्र भएर हुँदो रहेछ, धन पनि चाहिँदो रहेछ। अब बजार रङको भाउ सुनेर दम पऱ्यो। अनि यो बजार भाउ पनि के साह्रो बढ्या हो यसरी, रङ त छोइ नसक्नु छ होला। मेरो त सातो बदलै उड्यो नि।
काका खाना पाक्यो, हात धुनुहोस्। खाना
ए मेरो खाना पाकि नै सक्यो,
पाकिसक्यो त, हात धोएर आउनु छिटो ल।
मलाई के छिटो भन्छ, कागलाई भन्न। आज त काग तिहार, काग तिहारको दिनमा पहिला कागको पूजा गरेर कागलाई नखुवाए हामीले खानुहुन्छ? ल त कागलाई यसो पूजा गर्ने खुवाउने व्यवस्था मिला, अनि त्यसपछि हामी खाउँला।
ओहो, मैले त भस्सकै बिर्सिछु काका, साँच्ची आज त काग तिहार पो हो त है, पहिला कागलाई खुवाउनु पर्ने।
हो त।
ल ल, म कागलाई खाने व्यवस्था गर्छु, हजुर हात धोएर आउनुहोस् है।
अचेलभरि गाउँघरमा काग देख्नै गाह्रो छ। काग नभए चराचुरुङ्गीले नि खान्छन् नि, परेवाहरू आउँछन्।
ल कुवाहरू सर आउनुहोस् त। काका काका
ल काका काका। ए छोरी, खोइ पानी ले न, पानी ले। पानी एउटा ल्याउनु पनि कति समय लगाइरह। काका ल यहाँ
काका, आकाशमा काग त एउटा पनि देखिँदैन त।
देख्दिनँ भनेर हुन्छ? तैँले भगवान् कहिले देखाएछस्? तै पनि हामी आस्थाले पूजा गर्छौँ त। अब हाम्रो पनि यो कागलाई खान दिने कर्तव्य हो। आएर खाए खाओस्, नखाए नखाओस्, त्यो कागको कुरो हो। अब यत्रो पानी राखिदिएछ, भात राखिदिएछ, आएर खाइहाल्छ, टेन्सन लिनु पर्दैन। बरु हामी पनि खानु पर्यो नि, जाउँ।
ओहो, खम्बी बाबुको बुढाबुढीले त मजाले तिहार बोकेर ल्याउनु भएको जस्तो छ।
के लिएर आउनु, बजारमा केही छोइसाध्य छैन।
ए, त्यस्तो भाउ बढेछ
कुरा नगर्नुहोस् बाटुली काकी। अब यसरी भाउ बढेपछि हुने खानेले चाडबाड त राम्रोसँग मनाउला, नहुनेले कसरी मनाउने हो कुनी? झिलिमिली बत्तीको भाउ त छोइ साध्य छैन, बाह्र मसला अग्रम बग्रमको त झन् कुरै नगरौँ। अब बाटुली काकी 10-15 हजार लिएर गएको झोलामा एक झोला सामान छैन।
हो भनेको, नकिनौँ भने पनि नहुने, अब किनौँ भनेदेखि महँगो, अब आफूलाई चाहिहाल्छ, फेरि बागमती माइत जाने होला।
जानु परिहाल्यो नि काकी, अरू दिदीबहिनी घरमा छैनन्, अब भाइको निधार खाली राख्ने कुरो आएन।
परिगयो नि नानी, अनि कहिले जाने त?
टिकाको दिन बिहानै गएर फर्किहाल्छु काकी, फेरि नजिक पनि छ।
मैले एक दुई दिन अगाडि जाऊ भने हो, सुन्दैन। अब टिकाको दिन गएर टिका लाएर फर्किँदाखेरि त धपडी मात्रै हुन्छ। अब भनेको नसुनेपछि के गर्ने काकी?
त्यही त भने, तिहारको बेला 2-3 दिन बस्ने गरी गए भए हुन्थ्यो नि।
बस्न पर्ने बेलामा त बसेकै हो नि काकी, के गर्नु, घरमा बुढो पनि एक्लै, काका पनि हुनुहुन्छ, म नभएपछि कसले हेर्छ यहाँ?
बाटुली काकी तपाईँ घाँस काट्न जान लाग्नु भएको रहेछ, अहिले जाउँ है त, घरमा काका एक्लैले छोडे के पो गर्यो होला बुढाले। जाउँ।
ल नाङ्गेजी केही थपौँ?
पुग्यो पुग्यो पुग्यो, स्वादिष्ट अन्न पेट टन्न।
झुले तँलाई
मेरा बा, मैले जानिएको छु, मैले बुझेको छु। 84 व्यञ्जन, 84 व्यञ्जन खानेकुरा खाइयो। अब यहाँभन्दा थप्ने कष्ट चाहिँ नगरौँ भयो झबीजी।
थप्ने भए थपौँ है। आफूलाई त त्यो अरूलाई तृप्त पारेर नखाँदैकन खाएको चित्तै बुझ्दैन, अलिकति चाहिँ थपौँ नि त अलिकति।
पुग्यो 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 झबीजी। होइन, कतै सुन्दै नसुन्नेको अचम्मको चलन रहेछ तपाईँहरूको त।
बाउबाजेको पालादेखि हो हाम्रो यो चलन। अब आज यो काग तिहारको दिन त तपाईँहरूलाई बोलाएर खुवाइहालियो दक्षिणासहित। अब कुकुर तिहारको दिन चाहिँ गाउँका केटाहरूलाई ल्याएर खानिदिनु पर्ला। गाई तिहारको दिनमा चाहिँ त्यो बासी भाते खम्बेलाई ल्याएर खानिदिनु पर्ला। गोरु तिहारको दिनमा चाहिँ त्यो बासी भाते दिल्लीलाई ल्याएर खानिदिनुपर्छ।
मेरा बा झबीजी, त्यो कुकुर तिहारको दिन, गोरु तिहारको दिन, गाई तिहारको दिन हामी दुइटालाई खुवाउन मिल्दैन दक्षिणा सहित।
अह मिल्दैन, यो हाम्रो खानदानी चलन हो, कोही नदोहोऱ्याउन् कोही नछुटुन्, यही हो हाम्रो चलन।
अनि यो माला दिनभरि लाउनु पर्ने हो र?
पर्दैन, दिनभरि लाउनु पर्दैन, 5-6 घन्टा लाए पुग्छ है। 5-6 घन्टापछि मन लाए लाए हुन्छ, मन नलाए खोल्दै हुन्छ। ल अब पानी पनि सिध्या जस्तो छ, म पानी लिएर आउँछु है। त्यो पानी मैले ल्याउन्जेल यो दक्षिणामा हेरेर का का गरिरहनु दुईजनाले, म पानी लिएर आउँछु है त।
कहाँ कहाँ गर्ने?
कस्तो अचम्मको चलन रहेछ।
त्यही त।
काका बाबा के को काका हो यो? फेरि भाइटिका त आएको छैन त, माला साला लाएर हुसुरे हुसुरे छ त, के हो यो?
चुप लाग सडेल, देखिनस् यहाँ काग तिहार मनाउँदै गरेको?
काग तिहार मनाएको, काग तिहार त कागले मनाउने होइन, अनि के भएको भने यो काकालाई?
मेरा बा, यो झबीजीको खानदानी चलन रहेछ के, पैसा दिएर माला लगाएर स्पेसल स्पेसल खाना खुवाउने, त्यही भएर मजाले खाइयो हामीले त।
काहीँ काग नपाएर यो झगडा बिस्नेले कागको अनुहार परेर दुईजनालाई लिएर आएर खुवाएछ। अब भोलि कुकुर तिहारको दिन पनि लिएर आएर खुवाउँछ, मजाले खानुहोस्। अनि पर्सि गोरु तिहारको दिन पनि लिएर आएर खुवाउँछ। हेर्नुहोस् काका, मैले भनेको छु यो कागको अनुहार लिएर मेरो घरमा चाहिँ आउने होइन नि। जाउँ।
होइन, कतै त्यो झगडा विषयले हामीलाई कागै बनाएको त होइन?
हुन सक्छ, हुन सक्छ।
सडेल, आओस् न त्यो। क्या झबीजी, कतै काग नपाएर हामीलाई काग बनाएर खुवाएको त होइन?
अच्छा ए बाँकी त्यो पैसा त्यहाँ राख, अर्का दक्षिणा टिप्दो रहेछ, त्यहाँ राख। के कुरा गर्नुभयो नाङ्गेजी, तपाईँ पनि नचाहिने कुरा गर्नुहुन्छ। यो त हाम्रो खानदानी पेसा हो, यो चिन्तै गर्नु पर्दैन। तपाईँहरू दुईजना भने त मेरो एउटा दाहिने हात हो, एउटा देब्रे हात हो, तपाईँहरूलाई त्यसो गर्छु होला म? आज मजाले तृप्त भोजन गर्नुभयो। अब म पानी ल्याइदिन्छु हात धुनु होइन। अनि कुकुर तिहारको दिनमा पनि कोही पाएन भने तपाईँहरूलाई दक्षिणा दिएर यसै गरी खानिदिनु बोलाउला है।
देउते देउते
हजुर काका। लौ तपाईँ त अनि फुल प्रसाद लिएर कुकुर पूजा गरेर आउँछु छोरी भनेर जानुभएको, त्यत्तिकै फर्काएर लिएर आउनुभएछ त।
भेट्नु पनि पर्यो नि कुकुर, गाउँभरि खोजी कहीँ फेला परेन कुकुर।
अब ऐपछि नचाहिएको बेलामा यी आँगन वरिपरि घुमिरहेको हुन्छ, आज चाहिएको दिनमा खोज्न जाँदा पनि भेटाइँदैन, कहाँ चाहिँ गयो होला नि त?
आज त गाउँभरिका कुकुर जति सबै बसाइ नै सरेर गए जस्ता छन् नि। हेर यो गाउँमा आज बरु साक्षात भगवानको दर्शन पाइएला, कुकुर भेटाउनु त्यति गाह्रो।
ए भुसुकै बिर्सेछ नि काका, त्यो खम्बे दाइकोमा एउटा सेल्फी कुकुर बसिरहेको हुन्थ्यो, अघि नै त्यहाँ गएको भए दुःखै हुन्थेन हजुरलाई। अब अहिले पनि त्यहीँ जाउँ काका पूजा गर्न।
देउती नानी, तपाईँको आँगनमा त कुकुर नाचिरहेको हुन्थ्यो, खोइ कुकुर छैन?
कुकुर छैन। बिहानपुरी कुकुर खोज्न गाउँ डुल्दा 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 मान्छे रिङ्गट लाएर ढल्ला त भइसक्यो, कुकुर छैन भनेको छ। कुकुर भेट्टा भए यसरी यो लिएर यसरी उभिएर कोही बसिरहन्छ।
हामी त त्यही कुकुर नभेटेर उहाँ खम्बे दाइकोमा पूजा गर्न जान लाग्यो, जाउँ हिँड्नु हजुर पनि।
ल ल ल।
ए कहाँ त्यत्तिकै हिँड्न लागे? ढोका लाउनु पर्दैन? चाडबाडको बेलामा दाउ छोपेर बसेका हुन्छन् मान्छेहरू। ढोका ला।
ल लगाइहालेँ, ल जाउँ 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 जाउँ।
ल ल जाउँ।
चे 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 आइज क्याटु ल ल आ आ आ आ चे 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 ल हेर, एउटा कुकुर छैन त घर वरिपरि। हिजो अस्ति त ताती लाएर आउँथे, आज त एउटा पनि छैन। ल अब कहाँ जाने होला घर एक्लै छोडेर? ल ढोका लाएर हिँड्नु भने पनि चोरको बगबगी छ, कहाँ गएको होला? चे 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 चे।
मान्छेहरू त तिनै पो पूजा गरेर लाग्छ त कुकुरलाई। जाउँ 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 जाउँ।
जाउँ जाउँ।
ए अब मान्छेहरूले राम्रोसँग पूजा गर्नै छोड्यो भने होला सबै कुकुरहरू मिलेर सामूहिक रूपमा आन्दोलन पो गर्न थाले त छ। ल हेर त, हामी यता छौँ अरे। खम्मे भाउ पनि यहाँ।
हामी पनि यतै छौँ। अब कुकुर खोज्दा खोज्दा भेटेन, अब त्यो पछि फोटो हेरेर चित्त बुझेर छौँ।
हे तेरि खम्बे बाउ, अब कुकुरले हामी यता छौँ भनेर यता एरो देखाएको छ भनेपछि त यतै छ नि कुकुर।
के भने असटी धन्न यहाँ डेट एन्ड टाइम चाहिँ लेखा रहन्छ, नत्र साइटै जान्थ्यो नि।
ए खोजेपछि भेटिहाल्छ नि, जाउँ जाउँ।
ल जाउँ जाउँ, अलिक छिटो जाउँ।
यो त चिडियाखाना घुमेर बाघ खोजे जस्तो भइगयो नि भने। कहिले यता जा, कहिले उता जा, कहिले हामी यता छौँ, कहिले उता छौँ। गर्ने चाहिँ के, जाने चाहिँ कहाँ?
त्यही भने खम्बे बाउ, अब यो कुकुर सुकुर खोज्न छोडिदिउँ, गाउँमै एउटा कुकुरको अनुहार पर्यालाई चट्ट समातेर पूजा गरिदिउँ, कुरै सिद्धियो।
ए तेरो झडबिन्दे, तपाईँ जस्तो मान्छेले नि यस्तो भनेर हुन्छ? हामीले आफ्नो परम्परा संस्कृति त हामीले जोगाउनु पर्यो नि।
त्यही त।
100 मिटर अगाडि भनेर उयो यही लेखेकै रहेछ नि त। 100 मिटरै अगाडि त हो नि, जाउँ न।
त्यही भने यो कुकुर पनि मास्टर डिग्री हासिलै गरे परेछ कि क्या हो, पुरै लेख्दै छाप्दै गरेछ त।
बेर पनि छैन। ल ल ल जाउँ
होइन, जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
बाबा कुकुर जति कहाँ गयो भने त। ए झुले काका, तपाईँले यो सबै कुकुर बाँधेर के गर्नु खोज्नु
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु साथीहरू, हरेक कुकुरको दिन आउँछ भनेर भन्थे। हेर त आज तिमीहरूको दिन बलेको, गाउँका सबै मान्छे जति तिमीहरूलाई भेट्न भनेर रोटी फुल माला सहित आउँछन्। तर एउटा कुरा है साथीहरू, यिनीहरूले 500 रुपियाँको नोट नदेखाइकन तिमीहरूले माला लाउनलाई गलत तेर्साउने पनि होइन, रोटी पनि खाने होइन, मैले भनिदिएको छु।
अच्छा ए बासी भात, अरू बेला चाहिँ त कुकुर देख्यो भने ढुङ्गा टिपेर हान्ने, अहिले पैसा आउँछ भनेपछि सब जम्मा पारेर कुकुर बाँधेर राख्ने त बासी भातलाई।
अब 500 रुपियाँ, 500 रुपियाँ।
ए साथी हो, अब पूजा रोक्नु हुँदैन, तपाईँ पूजा गर्दै गर्नुहोस्, तपाईँहरू सबैजना, म यो बासी भातलाई लगेर ठिक पार्छु। त हिँड त, हिँड।
ल ल ल
ल पूजा गरौँ, ल पूजा गरौँ, ल
यसरी कुकुरको जति पनि बुद्धि नभएको यो झुलेलाई यो कुकुरसँग लाइन लाएर राखेर पूजा गर्नुपर्ने, के गर्नु?
छोडिदिनु काका,
हाम्रो झडो बेहिन्दीले बाटो भएर लैजानु भने।
छोडिदिनु।
ल सम्पूर्ण मानव जातिलाई तिमी जस्तै वफादार हुने बुद्धि आओस्, यही छ तिहारको शुभकामना। ल सेल्फी ल।
ल अब तिमीहरूकै कारणले गाउँमा स्यालले कुखुरो पनि लाँदैन, हामी पनि रातभरि आनन्दले सुत्नु पाउँछौँ।
ल असटी, तिमीले गर्दाखेरि गाउँमा कोही चोरै घुस्न पाउँदैन, तिमी त सुरक्षा गार्डै हो नि हाम्रो, तिमीले गर्दा हामी ढुक्कले सुत्न पाछ।
यो खिन्ते काकाको तर्फबाट तिमीहरूलाई कुकुर तिहारको शुभकामना छ है।
ल सबैलाई पूजा पनि गरियो, माला पनि लगाइयो, रोटी पनि खान दियो। अब के यिनीहरूलाई बिचरा बाँधेर राख्ने हो?
कहाँ बाँधेर राख्ने कुरा गरे? कुकुर तिहारको दिनमा यस्तो पूजा आजा गरिसकेपछि कुकुरलाई बाँधेर राख्छन्?
खोलिदिनु पर्छ, ल खोलिदिउँ, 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 ल खोलिदिउँ, ल
ल ठिकै काका खोल्नु।
तँलाई हामी चाहिँ गाउँभरि कुकुर तिहारको दिन कुकुर कहाँ छ भनेर खोजेर हिँड्ने, त चाहिँ घरमा कुकुर लगाएर ए बासी भात के त कुकुर माफिया हुनु खोज्या? तैँले गर्नु खोज्या के? हे तँलाई त म आज ए आच्छा कुकुर तिहारको दिन मैले आफैले माला लगाएछु, तँलाई त आज म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, बासी भात तँलाई।
ओहो छविजी, झुलेलाई मात्र एक्लै कुकुर पूजा गर्दै लाग्नुभयो हो?
चुप लाग कुबिन्डे, यो कुकुरले गाउँभरिको कुकुर जम्मा पारेर घरमा बाँधेर राखेछ। सबै गाउँलेहरू मिलेर झन्डै मारेको थिए यसलाई। मेरो सत्ता पल्टाउने दिमाग प्रयोग गरेर बचाएर यहाँ लिएर आएको यसलाई मैले।
झुलेजी कुकुर चाहिँ किन बाँध्नु भएको नि?
हजुर, बिजनेस, कुकुरबाट नयाँ बिजनेसको थालनी गरियो थिएँ, फापेन, लेखेर राखे हुन्छ।
दिमाग चाहिन्छ, दिमाग बिजनेस गर्नलाई त्यत्तिकै हुन्छ। ल छोड्दे, यसपालि तिहार मजाले मनाउनु पर्छ। सबैजनालाई मेरो घरमा बोलाउने, मार्रा गरेर कौडा हान्नुपर्छ, बुझिस्?
ओ कौडा खेल्ने हो, कौडा।
हेर्न चम्केको बासी भात, ए बासी भात, कौडा खेल्नलाई कम्ता पैसा चाहिन्छ, धेरै पैसा चाहिन्छ।
त्यही त, 5 रुपियाँ पछि तास र लङ्गुर बुर्जा खेल्यो जे मानियो छ क्या यो कुबिन्डेले?
चुप लाग, अहिले नाङ्गे झार पारिदिन्छु म, हेरेर बोल्छस्। हेर यसपालि कौडा खेल्नेमा सबभन्दा बढी पैसा ल्याउने म हुनेछु। गए एक वर्षको पेन्सन जान्छु सडेल।
सबै कुराको बन्दोबस्त भयो नि त?
भइसक्यो नि तिखे गुन्द्रुक साँधेर।
अनि भनेपछि देउती कुरो चाहिँ के भयो नि?
अब मैले भनिसकेँ, एकचोटि काकासँग सोध्छु, तर जान चाहिँ जसरी पनि जानुपर्छ, रमाइलो गर्ने भन्नुभएको छ। तर खोइ अब आउनुहुन्छ कि हुँदैन।
अब सबैजना जानु पाए त रमाइलो भइहाल्छ नि।
कस्तो जान पाए त भनेको, जानै पर्यो नि, रमाइलो गर्नु परेन। मैले सिङ्की भाउजूलाई पनि पुनीलाई बोलाउनु भनेर पठाएको छु।
ओहो, मेरो बुढा त नलाउँ होला यार।
किन नि? अब बुढा लिएर नि ढिक्सन जान्छ त।
ओहो, बुढी लगाएपछि खान पाइँदैन भनेर होला नि, जसरी पनि लाने हो। साँच्ची मादल चाहिँ कसले बजाउँछ?
मादल त म बजाउँछु नि खरी झारेर।
भाग्य माने, भाग्य माने।
खरी झारेपछि कसरी बच्छ मादल? जे पा त्यही कुरो गर्दा त।
ए झगडा नगर न, हेर बेलैमा जानुपर्छ, सबैको घरमा देउसी खेल्नु पर्यो। जसको घरमा पैसा दिन्छन् नि, उठेनन् भन्ने कराएर भए पनि देउसी भइलो चाहिँ खेल्नुपर्छ। ल अब मलाई काकाले खोज्ने बेला भयो, घर जाउँ।
ल केटा हो, रातिको लाइटको व्यवस्था चाहिँ आफूले गर्ने है।
ए ल ल ल ल।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै देउसी रे भन, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पर्दै, आहै आएका हामी, आहै देउसी रे खेल्न, आहै चिलाउनेको बोक्रो, ए सुक्न लाग्यो घोक्रो, आहै साइकलको घन्टी, आहै छिटो
देउती यसपालिको पहिलो देउसी आएका।
हजुर,
ल यिनीहरूलाई दान दक्षिणा टक्क व्यवस्था मिलाएर लिएर जा।
हस् काका।
आहै घोडा बस्ने तबेला, ए हुन्छ हामीलाई अबेला।
पाएको छैन हिँड्न जान हतार चाहिँ के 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 देउसी गएको यो तिमीहरूले गानेकै भएन यो। ल बरु अलि राम्रोसँग छमछमी नाच्ने गीत गाउन आउँदैन, त्यो गीत गाउनु, गीत गाऊ, गीत गाउ त।
भैलिनी आइन् आँगन बराली बराली रखन, हे औँसीको दिन गाई तिहारौँ भैलो, हे औँसीको दिन गाई तिहार भैलो।
लो काका, यो बच्चाहरूले त आँसीकै नदी गए त। काका, यसपालि देउसी भैलो खेल्न म नि जान्छु नि ल।
कोसँग जान्छस् नि?
कसो हुनु नि, एक्लै जाने कुरा भएन, साथीहरूसँग जान्छु नि।
हुँदैन हुँदैन, अब मेरो एकछिनमा बाहिर जानुपर्ने छ। चाडबाडको बेला घर त्यतिकै खाली छोडेर जानु भएन नि, घर कुर्नुपर्छ। त बस।
तपाईँ चाहिँ कहाँ जानु नि? जुवा खेल्न जानु लाग्यो होला काका। मिल्दैन जुवा खेल्न जान त भन्दै छु मैले।
के ताल गिरेछ, म जुवा खेल्छु? मैले कहिले जुवा खेलेको थाहा छ तँलाई? म कहाँ जुवा खेल्छु? म त हेर्न पो जान्छु।
ठिकै छ, अब चाडबाडको बेला तँलाई देउसी भैलोको रहरै लागेको छ भनेदेखि साथीभाइहरूसँग गएर यसो एकछिन खेलेर बेलैमा फर्किने, ढिलो चाहिँ गर्ने होइन।
हस् काका।
गमक्क परेको तातो लुगा लाएर हिँड्नु न नानी, केही हुँदैन क्या। वर्ष दिनको चाडबाड हो, रमाइलो हुन्छ। आफ्नै गाउँका दाजुभाइ दिदीबहिनी त हुन् नि। तिमीलाई त्यस्तो जान मन लाग्यो भएदेखि जाउँ त, के खान बोलाउन आउनु पर्यो? रातभरि करायो दक्षिणा हरायो भने जस्तो। पोहोर कस्तो निन्द्रा लाग्दा पनि त्यो जाडोमा ठुरुरुरु कामदै देउसी रे ए भैली रे ए देउसी रे भैली रे भन्यो। लास्टमा दक्षिणा भाग लाउने बेलामा त जम्मा 500 मात्रै पायो। कुन चाहिँले च्यापचुप बनाएर लुगाइसकेछ। म त जान्न, यो जाडोमा काम्नु भन्दा त बरु राति आनन्दले टाटोमा सुत्ने हो। तपाईँलाई मात्र के छुट्याउनु भनेर रमाइलोको लागि पो लिन आएको त, नजाने भए मलाई के, गएँ म।
ओहो बागमती, यो के गरेको पैसा फिजाएर?
लक्ष्मी पूजा दिन नि पैसा नफिजाइ के फिजाउने त?
हेर, हामी 24 घन्टा यहाँ कुरेर बसिरहनु सक्दैन। अब तिमीले पैसा फिजारेको छ, त्यो पछाडि दियो बिचमा राखेको छ, अनि भोलि गएर यो पैसामा आगलागी भयो भने घरै आगलागी हुन सक्छ। अब कति भन्नु तिमीलाई? ल ऊ लौ, दराजभित्रको पैसा पनि लिएर आएर यहाँ सो गरेको छ। ऊ तिलरी घडी भएभरको सुन सबै सो गरेको छ। ल ल ल ल, अझ फेसबुक लाइभ, यो लाइभ बन्द गर त, लाइभ बन्द गर। हेर, यो लाइभबाट चाहिँ तिमीले भिडियो देखाएपछि त पैसा यो ठाउँमा छ अनि गहना यो ठाउँमा छ, ल चोर्न आइज्यो भनेर चोरलाई निम्तो दिए जस्तो भएन भनेको। बन्द गर न, यो बन्द गर, सुन्दैन अझ पनि। हेर, तिमीलाई पैसै राख्नु मन छ भने पनि यो दियोले नभेट्ने गरी एकै ठाउँमा राख न। अब यसले गर्दा त आगलागी हुनुबाट त हामीले बचाउनु परेन।
ल के ल, कति कराएको?
हे तेरी बागमती, तिमीलाई कराएको होइन कि सम्झाएको। तिमीलाई थाहा छ नि, वर्षेनी दशैं तिहार छठलाई लक्षित गरेर नेपाल सरकारले नयाँ नयाँ नोट निकाल्छ। यी यस्तो नयाँ नयाँ। अब त्यो दसैँमा छ नि टिका लाएर दिँदाखेरि टिका लाउने मान्छेले नयाँ नोटमा अबिर रङ सङ दलेर दिन्छ। अब त्यो लिने मान्छेले पनि जतन गरेर राखेको काचक कुचुक्क पारेर राख्छ। नयाँ नोटको जतन भनेको कसैले गर्न जान्दैन। त्यही कारण नेपाली नोटको आयु छोटो छ। तिमी सुन्यौ भने दङ पर्छौ। विगत 5 वर्षमा मात्रै नेपाली 2 खर्ब 17 अर्ब रुपियाँ चाहिँ काम नलाग्ने नोटहरू जलाउनु पर्यो। यो त राज्यलाई घाटा हुने कुरो हो नि। हामी पैसालाई लक्ष्मीको रूप लिन्छौँ, तर यसलाई जतन भने कसैले गर्दैन। यो त जतन गर्नुपर्ने कुरो होइन र।
हो, साह्रै चित्त बुझ्ने कुरो गर्नुभयो बुढो तपाईँले। अब हेर्नु न, अब म यो दियोले नभेट्ने गरी सुरक्षित तरिकाले यो पैसा राख्छु।
कति छिटो बागमतीले कुरा बुझ्यो है।
त्यही त।
मेरो बुढीले जस्तै सबैले कुरा बुझ्ने हो भने यो पैसा कहिले पनि डर्ने थिएन।
कोही नछ त्यहाँ, कोही नछ, कोही नछ। आयो आयो आयो, ल राख, ल ल राख,
दिल्लीजी कटनी 200 पाउनु।
ल ल ल राख,
ल खरा खरा, 2-2 हजार 2-2 हजार ल, डबल डबल राखौँ है।
ल 200
च्याङ च्याङ, ल ल ल ल ल ल, आयो नि
ल त्यहाँ
पन्जा पन्जा आयो ल।
त, आयो नि त,
1000 1000 1000
ल ल ल ल
ल चार आयो, चार चार आयो, डबल।
ल, हान्यो हान्यो, ल के,
ल चारै हान्यो ल
ल ल
डबल राखौँ है, डबल।
400 ल।
ल ल ल, आयो आयो ल आयो, नछो कसैले
कस्तो दाउ लाग्यो है। होइन दिलेजी, तपाईँले त कौडा मारे मारै छ, तपाईँले त बिरालोको साल बोकेर आउनुभएको छ कि क्या हो?
ल हान्यो,
ल एकछिन यहाँ सोह्र त्यहाँ आएको सबै राखौँ।
ल सबै झरल ल
ल यता
हो
झरल झरल
आएको यहाँ सोह्र
ल हान्यो हान्यो, ल हान्यो, हात लाउने होइन कसैले हात लाउने होइन त्यहाँ।
दाउ तिहार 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 तिहार
ल छोडौँ त,
मार्यो।
गयो त है।
छोडौँ छोडौँ छोडौँ, ल ल
उफ
दिल्लीजी 3000 कट नि।
ल ल भयो त भयो।
दिल्लीजी यसो मलाई 50,000 छापटी पाउन।
मागी मागी छोडावे भने जस्तो यो ऋण दिएँ कौडा चाहिँ नखाइला होला छ भने थाप्नुहोस् हान्छु, होइन भने उठेँ म त।
ल त्यतिकै उठ्न पाइन्छ, जितेर उठ्न पाइन्छ। म पनि लाउरेको छोरो हुँ, यहाँ पो पैसा छैन, घरमा त छ नि। झाबेजी खाल चालु होस्, उठ्न नदिनुहोस्, म गएर आउँछु।
ल
ल यो मेरो यही छ।
ल केटाकेटी हो, मैले भट्याउँछु, रमाइलो गर्नुपर्छ है तिमीहरूले।
ल
एकदम सबैले मिलाएर भन है।
ल ल ल
आहै देउसुरे भन, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै हजुरको, आहै अगनीमा, आहै देउसुरे खेल्न, आहै आएका हामी, आहै गाह्रो पिरो, आहै देउसुरे खेल्न। ए केटाकेटी हो सुनाऊ त, रातभरि जताततै मैले भट्टाउन पर्छ, फेरि यहाँ मान्छे उठ्यो पनि छैन नि, त्यति बेलासम्म तिमीहरूले यसो नाचगान गर त, मेरो घेग्रो सुक्यो भने फेरि समस्या आउन सक्छ क्या, लेखेर राखेको हुन्छ। ल ल नाचगान गर त। ल
मेरो हजुर नजानु लाहोर नेपालमा, पाइन्छ जागिर नेपालमा, पाइन्छ जागिर, झ्यालैमा बत्ती दैलोमा बत्ती, झ्यालैमा बत्ती दैलोमा बत्ती, ए सुन हजुर लक्ष्मी आइन् आँगन, ए सुन हजुर लक्ष्मी आइन् आँगन।
होइन, यो बाटुलीको सुतै कस्तो गाँठे, आँगना जन्ती नै मान्छेहरू उफ्रियो छन्, केही हलचलै छैन त। ए बाटुली,
ए यो बाटुली काकी ज्याद्री छिन् के, यिनलाई सुतेपछि उठाउनै सकिँदैन।
यो के
ल हेर, जङ्गलमा बाघ घुरे जस्तो घुर घुर घुरेर सुतिरहेको छन्, यिनलाई उठाउन सकिँदैन के झुले काका, जाउँ अन्त।
मेरा बा, अहिले यहाँबाट अन्तै जाउँ, अर्को घरबाट फेरि अन्तै जाउँ, जताततै यस्तै भन्ने हो भने हेर केटाकेटी हो, भरि दक्षिणा बाँड्ने बेला स्पेसल तरिकाले पर्ला नि फेरि, यो विचार गर है, मैले भनिदियो छु नि फेरि।
ए बाटुली काकी, बाटुली काकी,
मलाई खाना काल भूतै तर्सिनु गरी चिच्चा आउँछ त, कस्ती पापी रहेछ गाँठी, छुसुक्कै आइजाँदैछ नि भयो यसका नखेलम जाम हिँड हिँड।
ल जाउँ जाउँ जाउँ।
ए केटाकेटी हो, त्यो लालटिन बाल है, घोडो सोडो फुस्किलाएर फेरि हिँड्न नसकिने भइला।
ल ल झुले काका चाहिँ लड्छन् है, देखाउ ल। ल जाउँ जाउँ जाउँ।
हिँड हिँड, अलि छिटो छिटो आऊ है।
जाउँ हामी चाहिँ।
ए सुन त, ए अब गाउँ पनि आउन लाग्यो केटाकेटी हो, यो लालटिन फुकेर झोला हाल, फेरि लालटिन फुट्ला नि। ए तिखे त्यो झोला हाल।
ल ल ल म हाल्छु।
फेरि लालटिन फुट्यो भने तेरो चाँदो फुट्छ नि, फेरि मिलाएर हाल।
ल ल जाउँ
ल ल ल।
राखो राखो, ल ल ल।
एकछिन एकछिन एकछिन।
ल नाङ्गेजी आउनुभयो।
म पनि राख्छु।
ओहो,
के हामीसँग पैसा छैन भन्ने ठानेको?
राख्नु नि त ल।
अब 50,000 नपत्याएको होइन, लु 50,000
हान्ने हो ल।
हान्ने हो?
थप्ने कि के त्यही हो?
थप्ने नि, थप्ने नि, हामीले 1000 थप्ने।
ल ल ल, आपको बात छैन। ल
यो पनि थप्ने हो।
ल
सुरु गर है, सबैले राम्ररी भन्नु है। है ए देउसुरे भन, राम्ररी भन।
तेरि यही बेलामा देउसी खेल्न आउनुपर्ने मान्छेहरूलाई पनि त्यहाँ दिल्लीजी तपाईँले अलिक धेरै मार्नु भएको छ, खोइ 10-15 हजार।
ए 50,000 मार्नै पाएको छैन के त्यत्तिकै।
ए ल एकचोटि हान्नुहोस्, मार्नुहोस् अनि मार्नुहुन्छ होइन?
ल ल अन्य बेलामा कहाँ ए बाबा। ल ल
एकछिन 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 एकछिन, ए एकछिन पका। ल 10-15 हजार ल्याउनु त।
मारिरह दाउ लाग्यो भने बिछुको नलाउनु न।
चाहिने कुरा गर्नु न, त्यत्रो जित्नु भएको छ, झन् यत्रो खेल्ने ठाउँ उपलब्ध गराइदिएको छु। खुरुको ल्याउनु 15,000 ल्याउनु।
त्यत्तिकै बिछुको असाध्यै बिछुको लाग्नु ल्याइदिइराख्नुहोस् न।
होइन, अर्को 2,000 ल्याउनु।
साह्रै किचकिच यार।
ल्याउनु न ल्याउनु। नाङ्गेजी तपाईँ पनि ल्याउनु त 10,000 जति ल्याउनु न ल्याउनु।
हारिरहेको छु।
के किच
के ताल हो यो?
ल ल आए आए, ल हान्दै गर्नु, म त्यहाँ तिनीहरूलाई पन्छाएर आउँछु है। आए आए।
झिलिमिली रहेछ नि सहरमा, रहेछ नि सहरमा, दुःख कष्ट नपरोस् यो घरमा। झिलिमिली झैँ झिलिमिली झैँ भैली आएको छ, खुसी न त नै। झिलिमिली झैँ भैली आएको छ, खुसी न त नै। झिलिमिली झैँ भैली आएको छ।
के हल्ला गरेर उहाँ माथि कत्रो खाल जमिरहेको छ, यहाँ झिलिमिली झ्याइ गरेर हल्ला गर्छ। ल धेरै हल्ला गर्ने होइन। 1 2 3 4 5, ल यो 5,000 लिएर जाऊ।
5,000।
ल जाऊ। यो झुले के भयो त? त के भएको? माथि कत्रो जुवाको खाल जमिरहेको छ, त यो बच्चाहरूसँग देउसी खेलेर हिँड्दा। तँसँग मेरो काम छ, त मसँग हिँड्दा कुरो छ भित्र।
हो र
हो भने
यही बेलाले ल 1 2, यो तिमीहरूको भाग, यो समा यो तिमीहरूको भाग, यो मेरो भाग। ल ल म
ल ल भित्र
फेरि यो
ल्याउनु ल्याउनु झुले काका।
अनि सुन छोरी, यहाँ यत्रो जुवा जमिरहेछ, यहाँ मान्छे हारे मान्छेहरूले यो रङ्गोली हेर्न मान्दैनन्। भोलि बिहान म उठ्दाखेरि तैँले यो चाहिँ सफा गरिसकेको हुनुपर्छ, कुरा बुझ्या हो नि? ल जाऊ तिमीहरू जाऊ।
आबुई, यो झुले काका त कस्तो धोकेबाज रहेछन् यार। अब हामीलाई अलपत्र पारेर गए, अनि कसले भट्याउँछ त?
यत्तिकै छैन, 7 वर्षदेखि भट्टाउँदै आएको, म छँदैछु नि भट्टाउनु।
बागमती, बागमती, देउसी भैलो खेल्न आयो, उठ त उठ।
हजुर। ए म उठ्दिनँ कि, त्यही पनि भोलि बिहान माइती जानुपर्ने छ, मलाई सन्चो छैन, टाउको दुखिरहेको छ। तपाईँ गरिदिनु न, जसले दिने एउटै त हो नि, त्यहीँ पैसा छ हेर्नु।
तेरिका तिमी आफै गएर दिएको जस्तो हुँदैन कि?
हुन्छ के, जसले दिए पनि हुन्छ, जानु जानु।
ल मैले भट्याएँ, अब केटीहरूको पालो गीत गाउने।
ल
ल
ल सुरु गरौँ। ल
आयो
आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन, मनको आँखा उगारी हेर, मनको आँखा उगारी हेर, ए सुन हजुर लक्ष्मी आए आँगन, ए सुन हजुर लक्ष्मी आए आँगन।
आहाई यो बडा घरको आहाई खम्बे दाइको आहाई इज्जतै गयो, आहाई बेजतै भयो, आहाई इज्जतै गयो, आहाई बेजतै भयो, आहाई बेजतै भयो, आहाई यतिका देउसीले
देउसी रे, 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 देउसी रे,
आहाई ल पक, म टिप्छु, पक न।
ल ल ल यो अगाडि उनीहरूले यस्तो गर्न आउने केटी मान्छे टिप्यो के पछि?
पहिला आशिष देऊ न, आशिष देऊ।
आशिष दे पहिला। ल दे आशिष।
मर्रा पान छ पान। ल 1 लाख तिर्ने, 1 लाख। 1 लाख राखेपछि बल्ल दाउ जाग्यो, मेरो दाउ जाग्यो जाग्यो। ल
एकछिन एकछिन एकछिन। ओ नाङ्गेजी पख्नुहोस्, तपाईँ यता बस्नुहोस् न, तपाईँबाट पार लाग्दैन, म हान्छु खै। यता बस्नुहोस् न, यता बस्नुहोस्। के भयो?
बेकार अर्का त्यो पैसा लगाइदिएर बिछुक लगाइदिएर गएन लाख रुपियाँ यत्रो आइसक्यो।
अब म हान्छु दाउ खै। ल ल यो तपाईँको राख्नु। ल दाउ म हान्छु। ल
बिछुक लगाइदिएर बेकारमा अर्कालाई।
आएको बात छैन। ल ल राख्नु। ल नाङ्गेजी तपाईँ पनि राख्नुहोस्। ल
ल 1000 सुरु।
ल
ल पन्जा पन्जा
5 ठडा।
के को पन्जा पन्जा भनिरहने? तपाईँको दाउ पन्जा हो, मेरो दाउ पन्जा हो। अब तपाईँले राख्नु भएको छ त्यहाँ।
ए ल ल,
ए यहाँ कसैले कौडामा हात लाउने होइन, पैसामा हात लाउने होइन है। ल आयो, पाँच ठाडा मार्यो मार्यो। ल ल ल, को कोले राख्ने? आएको बात छैन। ल है त, म हान्ने है त। ल राखौँ। ल
मैले त राखिसकेँ घर।
कसैले कौडा छुने होइन नि त्यहाँ। ल कौडा छुने होइन है, कौडा छुने होइन, पैसा छुने होइन। पाँच ठाडा।
अब यसरी त खेलिन्न, यो बत्तीको कुनै भरै छैन।
ल पहिला पैसा राख्नुहोस्। ल कति कति राख्ने?
ल ल 1 लाख।
ल हानो हानो हानो।
ल अरे के भयो बत्ती? आउँछ आउँछ एकछिन। मार्यो। ल ल अरू पैसा? ल छैन होइन, छैन होइन, छैन होइन।
छैन छैन छैन।
ल नाङ्गेजी अब जानुहोस् तपाईँ पनि। कि केही छ राख्ने? छ
किन किन नआउनु नि?
के छ?
ल यो हान्नुहोस्
ए यस्ता अब कागज सागज हान्दैन म, क्यास क्यास राख्नुहोस्।
कागज रे। जिन्सी जिन्सी सामान, गोल्ड गोल्ड। ल यो गोल्ड
कति तोला छ यो?
10 तोला। ल यो वाच
ओहो महँगो घडी रहेछ।
गोल्डन। एकछिन एकछिन एकछिन, बत्तीको भर छैन। यो ल मोबाइल लाइटमा खेल्नु।
ल पाँच ठाडा पाँच ठाडा। मार्यो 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 मार्यो।
मार्यो मार्यो मार्यो, दाउ राम्रो लाग्यो।
ल बत्ती पनि आयो। ल अरू के छ? के छ अरू?
अब म स्वयं छु, मलाई हान्नुहुन्छ दाउमा।
यो मासुको भारी हानेर के गर्ने मैले? जानुहोस् तपाईँ। ल तपाईँहरू पनि जाँदा हुन्छ अब।
ल घडी लाउनै बिर्सेछु। बागमती, बागमती, घडी ल्याउन, घडी ल्याऊ, घडी लाउनु बिर्सेछु।
लौ न बर्बाद भइहाल्यो नि, केही त छैन त। बुढो लौ न बुढो बर्बाद भयो, लौ न के गर्ने अब?
किन आत्तिया?
हेर्नु न भित्र थाममा झुनाको तिलरी पनि छैन, पैसा पनि छैन, तपाईँको घडी पनि छैन, भाइलाई भनेर किनेको सामान पनि छैन। अब कुन चाहिँ मुख देखाएर म माइत जाने भने बर्बाद भयो।
के भन्छ यो? कहाँ गयो त त्यत्रो पैसा?
जहिले चाडपर्वमा रुनु पर्ने म। हिजो काकाले बुहारी जुवामा हारी थोरै पैसा देऊ न भनेको थियो, मैले छैन भनेर दिनँ, न काकाले पो लग्यो कि
के भन्छ यो? काका भित्र छैन?
खोइ। हिजो राति एक दुईपल्ट आएको जस्तो लागेको थियो, त्यसपछि नाकमुख देखाएन, कहाँ गएको हो?
मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि त्यो पैसा बाहिर नराख भनेर। अब गर्ने के होला? म त यो काकाले गरेर
खम्बे दाइ, खम्बे दाइ, दाइ काका हाम्रो घरमा छ, रातभरि जुवा खेलेर सुतेको, अहिलेसम्म सुतिरहेको छ।
भनेपछि त्यहाँ छ यो काकालाई मैले जानेको छु।
हेर तिलरी समेत राखेर जुवा खेल्ने भनेपछि कतिसम्मको चाहिँ रहेछ नि त त्यो काका।
कहिले सुख नपाउने भएँ मैले यिनीहरूको सन्तानकोमा आएर, कहिले सुख नपाउने भएँ। कस्तो अभागी पुरपुरो मेरो।
काका, ओ काका, बाहिर निस्किनु। ओ काका,
ए खम्बे बाबु के भयो के भयो, किन करायो?
खोइ काका, खोइ काका, के गर्नु खोज्नु भएको झडबिन दाइ तपाईँ? चाडबाडको बेला मान्छे बोलाइ बोलाइ घरमा जुवा खेलाउने अलिकति लाज लाग्दैन? फेरि यो तिलहरी त मेरै जस्तो छ त, म गएकै हो नि।
मैले बोला हो त भने। अब आएर घरमा खेल्छन् त मैले के गरौँ? अब यो तिलहरी पनि खम्बे बाबुको काकाले जुवामा हारेकै हो, यो घडी पनि खम्बे बाबुको काकाले जुवामा हारेकै हो, यो त खम्बे बाबुको हो, फिर्ता गर्नुपर्छ भनेर म जस्तो इमान्दार मान्छे भएर फिर्ता गरिदिएको छु। ल लानुहोस्।
बाबा, यो मेरो काकाले मलाई जिन्दगी सुख नदिनु भयो। हेर्नु त। ए काका, काका बाहिर निस्किनुहोस्, बाहिर निस्किनुहोस्। काका के हो यो, के हो? हुँदा हुँदा घरको सामान चोरेर जुवा खेल्न थाल्नु भएन?
भतिज हिजो अलिक बढी नै भयो।
नभन्नु भतिज मलाई।
तपाईँलाई अलिकति लाज लागेन काका? पूजामा राखेको पैसा, बुहारीको तिलहरी, यी मैले लाउने घडी तपाईँले चोर्दाखेरि अलिकति पनि भतिजको याद आएन है? चाडबाडको बेलामा भाइलाई टिका लाउनुलाई माइत जानुपर्ने बागमती रोएर बसिरहेछ।
एकचोटिलाई गल्ती गरिहाले।
के को एकचोटि झड मिन्दै बारम्बार गल्ती गरिरहेछ। नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भन्ने थाहा छैन। हेर्नुहोस्, यत्रो चाडबाडमा त घर परिवारसँगै मिलेर हाँसी खुसी बस्नुपर्ने ठाउँमा तपाईँले रोउनु भएन। हेर्नुहोस् काका, आइन्दादेखि मेरो घरमा तपाईँ पाइला टेक्ने होइन भनिदिएको छु मैले।
के भन्ने हो, बुढाबुढी नै नभए घरमा यो घरका बुढाबुढी दुबो जस्तो मौलाउन् भन्ने आशिष पो दिए, आशिष पो दिए।
काक ए छोरी पानी ल्याता ल
दाइले दुईचोटि जति काका भनेपछि मात्र
ल।
नाङ्गे झार जहिले पनि हेर।